बोलो भागवत भगवानको। अब नवमी ढेक अघिको अर्थ सुन्नु है, बडा मिठो छ। यसलाई वेदान्ती कथा भन्दा खेर जाँदैन, वेदान्ती कथा हो। नवमी भनेको के हो? आँखा। ब्रह्माजी स्वयं भन्दै हुनुहुन्छ, हे भगवान तपाईलाई मैले नचिनेर नबुझेर भनेर आँखाभरि आँसु पारेर रुनुभयो नवमी। नवमी भनेको ब्रह्माजीको आँखाबाट आँसु गिराइदिनु भयो। अहिले अलि भरे भरे इन्द्रको पनि आँखाबाट आँसु झारिदिनुहुन्छ भगवान्ले। त्यसैले भगवान्लाई सबैभन्दा मुन्न पर्ने चिज भनेको अभिमान। ब्रह्माजीलाई अभिमान आएको थियो यो भगवान हो के भनेर। आज सतीले पनि भगवान शिवको आराधना गर्ने रामलाई विश्वास गर्नुभएको थिएन र सती आज मर्न बाध्यता पनि पर्नु पर्यो। राम शिव र पार्वती छुट्टिनु पनि पर्यो, शिव र सती छुट्टिनु पर्यो। आज ब्रह्माजीको अभिमानको कारणले गर्दा, ब्रह्माजीले भगवानलाई नमान्नको कारणले गर्दाखेरि परीक्षा लिने, भगवानलाई परीक्षा लिने हो हामीले। हाम्रो पहुँच छ भगवानलाई परीक्षा लिने। रुनुभयो, अब बुझ्नुभयो एक वर्ष बादमा। अनि ब्रह्माजी रोएपछि आँखाबाट तप तप आँसु झारेर रुनुभयो ब्रह्माजी स्वयं। नवमी। अब सुन्नुहोस्, दुःखी भएर रुनुभयो, प्रभु तपाईँ किन आउनुभएको? यहाँ लेखेको छ तडितम्बराय। भगवानको जन्म किन हुन्छ अरे भन्दाखेरि नि यहाँ लेखेको छ भगवानको जन्म भनेको पृथ्वीको भारलाई हलुको पार्न, धर्मको स्थापना गर्न, अनि आर्त दुखी पछाडि वर्गका तपाईँ हामी जस्ता केही नबुझ्ने नजान्ने भक्ति गर्न नजान्नेहरूलाई उद्धार गर्नका लागि भगवानले अवतार लिएको। ठुला ठुला ज्ञानी महन्त सन्तको लागि भगवान अवतार लिनु पर्दैन, उहाँहरू सबै विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ। ध्यानवस्थित तद्गदेन मनसा पश्यन्ति यम योगिनो। ठुला ठुला सन्तहरूले हृदयमा देख्छन्, उहाँलाई भगवान आइरहनु पर्दैन। तर तपाईँ हामी जस्ता साना पछाडि वर्गका केही नजान्नेलाई भगवानले उद्धार गर्नका लागि भगवानले अवतार लिएर आउनुहुन्छ। अनि गुन्जा भनेर आउँछ त्यहाँनिर, गुन्जा बतम सपरिपेच लसन मुखाय। गुन्जा भनेको के हो? लालगेडी। लालगेडी भनेको आमा दिदीबहिनीले उहिले उहिले सुन तौलिन्थ्यो नि, लालगेडी भन्थे। धेरै पुरानो पुरानो सुनारेको पासमा हुन्थ्यो त्यो लालगेडी भन्ने, त्यसलाई गुन्जा भन्छ संस्कृतमा। यसको अर्थ के हो? त्यसमा तिनवटा कलर हुन्छ, एउटा रातो, एउटा सेतो, एउटा कालो। तिनवटा कलर हुन्छ त्यो लालगेडीमा। रजोगुणी, सेतोगुणी, तमोगुणीका मान्छेहरूले पनि भगवान्लाई आराधना गर्यो भने भगवान प्रसन्न रहनुहुन्छ। कोही दुष्ट छ, उदाहरण दिउँ, हिरण्यकश्यपु र कंसले भगवान्लाई देखिसक्दैन थियो, नाम सुन्न मान्दैन थियो। नारायण भनेको त बोकालाई मार्न आँटेको बोकालाई पानी पर्से जस्तो ज्रिङ्ग गर्थ्यो, नारायणको नाम सुन्न मान्दैन थियो हिरण्यकश्यपु आदिहरू। कंसले त्यस्तालाई पनि भगवान्ले उद्धार गर्नुभयो, तिमीहरूलाई पनि म छोड्दैन भनेर दर्शन दिनुभयो, उद्धार गर्नुभयो, आफैले उद्धार गर्नुभयो। कालोको अर्थ त त्यस्तै हामी पनि छन्, तामसी प्रवृत्तिका मान्छे छौँ छैन? तामसी नै भएर पनि दिनरात त भगवान्लाई गाली गर्छ भने त्यसलाई पनि भगवान्ले उद्धार गर्न आउँछ। त्यो लालगढीमा रहेको कालोको अर्थ तामसी भक्ति। रिस उठेर भगवान्लाई गाली गर्यो भने भगवान्लाई उद्धार गर्नुहुन्छ। रातो भनेको रजोगुणी, लालगढीमा रातो हुन्छ हुँदैन। त्यो रातो भनेको के हो? यता ठिक्क अलिकति भक्ति पनि गरो, उता भगवान्लाई तथा नाम गाली पनि गर्दै गरो, अलिअलि दान पुण्य पनि गर्दै गरो, त्यो रजो बिचको क्या भक्ति पनि गर, उता अहङ्कार पनि आउँदै गर्छ भने त्यस्तालाई पनि भगवान्ले स्वीकार गर्छु भनेर त्यो रातोको अर्थ लाग्यो गुन्जा। अर्को हुन्छ एउटै कलरको सेतो, त्यो सतोगुणी, जन्मजात भगवान्का भक्तको घरमा जन्मेर भक्त जन्मजात जो भक्त छन् भक्तै भएर मर्छन्, त्यसलाई सतोगुणी भनिन्छ। त्यस्तालाई पनि म तिनैवटालाई स्वीकार गर्छु भनेको गुन्जावतम। अब आउँछ परिपिच्छको अर्थ हुन्छ हृदयमा जसले भगवान्लाई राख्न सक्दैन अथवा जसले मलाई हृदयमा राख्न चाहन्छ, हेर्न चाहन्छ, हृदयमै दर्शन दिनुहुन्छ। ध्रुवजीले भगवान्लाई 5 दिनमा भगवान दर्शन गरेको। दासीपुत्रले आमा मरेर जङ्गल गएर जब तपस्या गर्नुभयो, पानी खाएर साधु सन्तले दिएको ज्ञान बरको फेदमा पिपलको फेदमा, त्यतिखेरै भगवानको दर्शन हृदयमा गर्नुभएको थियो दासीपुत्रले।
हामी त एकादशीको व्रत लिनु पर्यो भने पहिले मकै रेडी पार्छौँ, फलार दुध भोलि अलि 1-2 केजी फाल्टो दही अर्डर गरेको हुन्छ, फल पनि निकै भिआइपी दुई चारवटा निकै स्पेसल, यसमा सामा अहिले फापर, अनि कोला अलि लामा खालका कोला, त्यो दुईवटा खाँदा ठुस्स भइहाल्छ कि अब व्रत बस्नु पर्यो। यति लामा कोला हुन्छ नि त्यो जाजी घेरा, दुईवटा र एक गिलास दुध खाँदाखेरि दिनभरि हलिन्न चलिन्न बनाउँछ त्यसले। त्यसमाथि पकवान फल यसरी लिन्छौँ व्रत हामीले। ध्रुवजीले कसरी भगवानलाई प्राप्त गर्नुभयो भन्दाखेरि जङ्गलमा तपस्या गर्न जानुभयो, 5 दिनमा ओम नमो भगवते वासुदेवाय जपेको हुनाले गर्दा त्यही मन्त्रको प्रभावले हृदयमा देख्नुभयो। त्यही हृदयमा देखेको भगवानलाई 6 महिनासम्म तपस्या गरेर भगवानलाई प्राप्त गर्नुभयो ध्रुवजीले। तब पो ध्रुवलोक पाउनुभयो त। हाम्रो एकादशी र ध्रुवको एकादशी हेर्नुहोस् न, हेर्नुहोस्। त्यसैले जो भक्तले हृदयमा हेर्न चाहन्छ भने हृदयमा दर्शन दिनुहुन्छ परिपिच्छ। अब अर्को कुरो सुन्नु, भगवानले वनमाला किन लगाएको त? वनमाला फेमस छ भगवानको, फेमस। वनमाला आरतीमा पनि भन्छ नि, वनमालाधारी भन्छौँ। वनमाला भनेको के हो? जङ्गली फुलका माला, पत्ता टिपेर माला बनाएको। त भगवानले किन जङ्गलका फुलको माला लाउनु भयो, यसको अर्थ थाहा छ? हामी जस्ता सुन चाँदी मोती माणिक्य हिरा वैजयन्तीले माला हामीले दिन सक्दैनौँ नि भगवानलाई। जङ्गलका फुललाई टिपेर माला बनाएर त्यो माला भगवानलाई गलामा लगाइदियो भनेदेखि त्यो सुन चाँदीको माला लगाएको फल चाहिँ म तिमीहरूलाई दिन्छु भनेको। हाम्रो घरमा एउटा माला बनिनका लागि लक्ष्मी पूजा आउनुपर्छ, पर्दैन। हामीले कहिले पत्ताको मालाहरू भगवानलाई बनाएर लगाएका छौँ? लक्ष्मी पूजामा चाहिँ भाइटिका के अरे साउनमै बिउ छरेको हुन्छ, त्यो पनि भाइसित जोडेर भाइलाई लगाइदिन्छु भनेर फुल रोपेको हुन्छ। अनि त्यहाँबाट त भाइलाई लाउने निउले अनि लक्ष्मी पूजालाई पनि यसो एउटा बनाएर लगाइदिउँ है भनेर चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ एउटा भगवानलाई स्पेसल माला हुन्छ। बाँकीको दिन भगवानलाई माला मिल्दैन, कि त रजपै गर्नु पर्यो कि त ठुलो व्रत लिनै पर्यो, अनि माला आउँछ भगवानलाई। कति दुःख लाग्दो कुरो छ। त वनका माला पनि सामान्य चान्चुने सामान्य मान्छे हामीले गरिबले भन्दा गरिबले राम्रा 15-20 कलरका फुलका मालाहरू फुललाई टिपेर पत्तासित मिलाएर भगवानलाई माला लगायो भने धनी मान्छेले मणि माणिक्यहरूले लगाएको फल दिनुहुन्छ भगवानले। यसैले यहाँ लेखेको छ वनमाला धारण गरेको अर्थ त हो। म स्वीकार गर्छु, अज्ञानीले ज्ञान छैन, जोसित भगवानलाई भक्ति गर्ने तमिज छैन, थाहा छैन, बुद्धि छैन, प्रभु म त केही जान्दिनँ है, लु यो माला बनाएँ मैले लगाइदिएँ भन्दा पनि त्यसलाई भगवानले स्वीकार गर्नुहुन्छ। यसले त केही जानेको रहन्छ, हिजो मन्त्र जपेको रहेनछ, यसले केही जानेको भन्नुहुन्न भगवानले। त्यसैले वनमाला भगवानले लाउनु भएको छ। बुझ्नुभयो नि? भगवानले हातमा लट्ठी बोक्नु भएको छ। किन बोकेको छ लट्ठी? दुर्जनलाई दण्ड दिनलाई। त्यसको अर्थ है विषाण वेणु। केवल कर्म मात्र गरेर जो पशु जड भएका छन्, छोराछोरी जन्मायो, आफू जन्म्यो अनि मरो, यसलाई भन्छ जड। आफू जन्म्यो अनि जन्मायो दुईटाडा अनि फुर्लुकै मरो, यसलाई जड भन्छन् पशु। सुँगुर जन्मिन्छ, 8 10 15 20 वटा बच्चा जन्माउँछ, ऊ पनि पछाडि गएर मर्छ। भैँसी जन्मिन्छ, दुई चारवटा पाडा पाउँछ अर्छ, ऊ पनि मर्छ। त्यसले निधारमा तिलक पनि जान्दैन, मुखमा नारायण नारायण भन्न पनि आउँदैन, तीर्थमा गएर गङ्गा जलमा नुहाउन पनि भैँसीलाई, सुँगुरलाई, कुकुरलाई, गधालाई आउँदैन। त्यस्तै त्यो जड जस्ता पशु भएका मान्छेहरू पनि भागवत तत्त्व बुझाउनलाई भक्ति गर, भगवानमा प्रेम गर भनेर भगवानले वेणु झुन्डाउनु भएको। वेणु, वेणु भनेको बुझ्नुभयो नि? तत्त्व बुझाउनलाई भगवानले श्रृङ्गी, वेणु होइन श्रृङ्गी बुझाउनु भएको। श्रृङ्गी भनेको यस्तो हुन्छ। श्रृङ्गी किन बोकेको रहेछ भगवानले? ती जनावर जस्ता पशु जस्ता मान्छेलाई पनि तिमीहरूले यस्तो होइन, भक्ति गर, भजन गर, कीर्तन गर, सत्सङ्ग गर, भगवानमा आऊ भनेर भगवानले वेणु जनाउनु भएको, श्रृङ्गी जनाउनु भएको। वेणुले किन भगवानले वेणु किन बोक्नु भएको त? वेणु भनेको मुरली, तान किन बोकेको त मेरो भगवानले वेणु? जो धेरै दुखी छन्, पतिद्वारा त्यागिएका, छोराछोरीद्वारा त्यागिएका, सबैले बहिष्कार गरेका, सबैले नराम्रो भन्ने मान्छेलाई जो भगवानलाई जान्न चाहन्छ, जो भगवानलाई हेर्न चाहन्छ, भगवानको दर्शन गर्न चाहन्छ, त्यस्तालाई म तार्छु भनेर आर्त जिज्ञासा अथापि अथवा त्यस्तालाई पनि म तार्छु, तिनीहरूको म कल्याण गर्छु, तिमीहरूलाई म छु, म शान्ति दिन्छु भनेर भगवानले वेणु बजाउनु भएको। विषाण वेणु, वेणुको अर्थ बुझ्नुभयो नि? वेणु किन बजाएको रहेछ भगवानले? सबैले त्यागिएका, सबैले हेपिएका, जसको घरमा कोही छैन, जो दुखी छन् छैनन् त्यस्ता कोही मान्छे कसैले वास्ता गर्दैन, मरो कि कुहियो कि गयो कि बिग्रियो कि दुःख परो कि छ कि छैन, त्यसको घरमा खाने छ कि छैन, यस्तालाई वास्ता नगर्ने छन् छैनन् जग्गा जग्गामा। बोल्न पनि डराउँछन्, दिन पनि डराउँछन्, यसले लगो भने तिर्न सक्दैन भन्छन्, छन् छैनन्। भगवान्ले हेर, तिमीहरूसित छैन त के छ, मसित छ नि, मलाई त भज। तर हामी पनि भद्दौँ जाँदैनौँ त्यता, वास्ता गर्दैनौँ। त्यही भएर भगवान्ले तिनीहरूलाई शान्ति दिनलाई भगवान्ले वेणु बजाउनु भएको। अब धेरै कथा छ यतापट्टि, हामी वेदान्तिक कथामा नजाउँ, सिधै हामी यति अलिकति सुनाउन रहथ्यो। अनि भन्नुहुन्छ, नारायण सो नहि सर्वदेहिना ममात्मास्य खिला दिशाखिल लोक साक्षी। प्रभु नारायण सो नहि खी नहि दे सर्वदेहिना, एकमात्र नारायण यहाँ लेखिएको छ। ब्रह्माजीले गरेको स्तुति कोही चान्चुने आम स्तुति होइन। नारायणाङ्गम नरभुजलायन नारायणस्सो नहि सर्वदेहिनाम। प्रभु तपाईँ नारायण मात्र होइन, सबका जीवको आश्रय घर हो, सबै बस्ने ठाउँ हो नारायण भनेको। 33 कोटी देवतामा पनि तिनै भगवान नारायणको अंश छ। 4,84,00,000 योनिमा पनि सारा भगवानको नारायणको अंश छ। नर भनेको के हो? मनुष्य। अयन भनेको के हो? सुत्ने। मनुष्यभित्र सुत्ने सञ्चालन गर्ने नारायण। राजा, रङ्क, फकीर, जोगी, दुखी, दरिद्री, ब्राह्मण, सन्तदेखि लिएर सबैमा तो तपाईँ हुनुहुन्छ नारायण। नारायण भनेको अन्य कुनै चिज होइन, तपाईँभित्र रहेको तपाईँलाई चलाउनेवाला सत्ता हो त्यो। कतिजना शिवजीसित द्रोह गर्छन्, कतिले नारायणसित द्रोह गर्छन्। व्यर्थ छ जिन्दगी, व्यर्थ छ है। त्यस कारणले गर्दाखेरि यहाँ धेरै भन्नुहुन्छ, एकस्तोमात्मा पुरुषम पुराण। आहा, एकमात्र तपाईँ आत्मस्वरूप हुनुहुन्छ। ककसका? ब्रह्माजीका पनि, 33 कोटी देवताका पनि, देवीहरूका पनि, सारा देवताहरूका आश्रय तपाईँ नै। कति भन्नु, यो ब्रह्माजीले गरेको स्तुति कोही चान्चुने छैन प्रभु, मैले तपाईँलाई जानिनँ भनेर भगवान् ब्रह्माजीले केही भन्नुभयो, भगवान्ले केही भन्नुभयो भने तिम्रो घमण्ड तोड्नु थियो, घोड्यो, अब जाऊ घर। पठाइदिनु भयो। ब्रह्माजी जानुभयो खुसी हुँदै हुँदै घर जानुभयो गाईका बाछा लिएर। भोलिपल्ट फेरि गाईका बाछाले फेरि पठाइदिनु भयो आमाले। कति गाईका बाछा मात्रै हेर्नु, अब यसो बेणु सेडो पनि बजाउनु पर्यो भनेर भगवान्ले तुरुन्तै बेणु बोक्नुभयो। तन्माधवो वेणुमुदीरयन् वृतो गोपै गृह्णद्भिः स्वयशो बलान्वितः। वरिपरि साथीभाइलाई राख्नुभयो, बिचमा एउटा खुट्टामा यस्तो लिनुभयो, हात यस्तो गरेर भगवान्ले अब वेणुको तान बजाउनु भयो सरर सुन्दरसँगले। अनि डुल्दै डुल्दै के भन्नुहुन्छ थाहा छ? हेर अरू बलराम दाउ, यी फलका फुलका वृक्षहरूले तपाईँलाई स्वागत गरिरहेका छन्। अहो अमिदेव वरार मराचितम पादाम्बुजम ते सुमन फलारणम। अरे दाउ, यी रहेका फलफुलहरूले हजुरलाई स्वागत सेवा गरिरहेका छन्। सबै ऋषिहरू भएर कीर्ति हाम्रा गाइरहेका छन्, तपाईँका कीर्ति गाइरहेका छन् भनेर भगवान वेणु बजाउँदै बजाउँदै अगाडि बढ्नुभयो। आउँ एउटा मिठो भजन यसमा वेणु प्रसङ्ग अलि माथि गएर भन्नेछौँ हामी यहाँ भजन। अनि त्यहाँबाट वेणु प्रसङ्ग अलिकति भजन सुनेर हामी सिधै माथि अर्को कथामा प्रवेश गर्नेछौँ। बोलो भागवत भगवानको।
रे कान्हा तेरी।